दर्शकवृन्द नमस्कार। विगत 5 वर्षयता यस वर्ष सबैभन्दा कम धान उत्पादन भन्ने विषयमा आज हामी एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। चालु आर्थिक वर्ष 2078-79 मा धान उत्पादनमा कमी आएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले विगत 5 वर्षयता यस वर्ष सबैभन्दा कम धान उत्पादन भएको जनाएको छ। मन्त्रालयले आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2077-78 को तुलनामा चालु आर्थिक वर्षमा धान उत्पादनमा 8.74 प्रतिशतले कमी आएको हो। चालु आर्थिक वर्षमा 51,30,000 मेट्रिक टन धान उत्पादन भएको हो। गत आर्थिक वर्षमा 56,21,000 मेट्रिक टन धान उत्पादन भएको थियो। यसै आर्थिक वर्ष 2076-77 मा 55,50,878, आर्थिक वर्ष 2075-76 मा 56,10,000 र 2074-75 मा 51,51,925 मेट्रिक टन धान उत्पादन भएको थियो। गत वर्षको तुलनामा मन्त्रालयले यस वर्ष धान उत्पादनमा वृद्धि हुने अनुमान गरे तापनि धान थन्क्याउने बेलामा नै वर्षा र हावाहुरीका कारण धानमा क्षति पुग्दा उत्पादनमा कमी आएको मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेलले जानकारी दिनुभयो। उहाँका अनुसार सुदूरपश्चिमका कैलाली र कञ्चनपुर तथा लुम्बिनी प्रदेशका बर्दिया, बाँके, कपिलवस्तु लगायत विभिन्न जिल्लामा बेमौसमी वर्षाले किसानको धानमा क्षति पुर्याउँदा समग्र राष्ट्रिय धान उत्पादनमा कमी आएको हो। यस वर्षको बेमौसमी वर्षाले मुलुकभरका 1,11,609 हेक्टरमा लगाइएको 4,24,113 टन धान बालीमा क्षति पुर्याएको मन्त्रालयले जनाएको छ। कुन प्रदेशमा कति उत्पादन? मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको तुलनामा सुदूरपश्चिम प्रदेशमा धान उत्पादनमा कमी आएको छ। उक्त प्रदेशमा 4,41,913 मेट्रिक टन धान उत्पादन भएको हो। गत आर्थिक वर्षको तुलनामा 31.49 प्रतिशतले उत्पादनमा कमी आएको छ। यसैगरी लुम्बिनी प्रदेशमा 18.38%, प्रदेश नम्बर 1 मा 0.93%, प्रदेश नम्बर 2 मा 5.24%, बागमती प्रदेशमा 0.35% र कर्णालीमा 8.76 प्रतिशतले उत्पादनमा कमी आएको छ। प्रदेशगत रूपमा धान उत्पादनको अवस्था हेर्दा गत आर्थिक वर्षको तुलनामा यस वर्ष गण्डकी प्रदेशबाहेक अन्य प्रदेशमा धान उत्पादन घटेको छ। चालु आर्थिक वर्षमा गण्डकी प्रदेशमा मात्र 2.33 प्रतिशतले धान उत्पादनमा वृद्धि भएको मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। यस वर्ष धान रोप्ने समयमा नै मनसुन सक्रिय हुँदा 14,77,378 हेक्टर क्षेत्रफलमा धान रोपिएको एनटिभीमा समाचार छ। विगत 5 वर्ष यता यस वर्ष सबैभन्दा कम धान उत्पादन भन्ने शीर्षकमा आज हामीले प्रस्तुत गरेको रिपोर्टबारे तपाईँको कुनै जिज्ञासा भए आफ्नो धारणा प्रतिक्रिया मार्फत जनाउनुहोला। धन्यवाद।